रिम्बिक लोधोमा समष्टि अन्तर्गत गोर्खा राष्ट्रिय मुक्ति पद अधिकारी खन्जु शेर्पाको पद र पार्टीबाट राजीनामा दिएको विषयलाई समष्टि गोरामोमोका पद अधिकारीगण साथै अन्य प्रतिनिधिहरूले स्वीकार गरेका छन्। खन्जु शेर्पाको राजीनामाले गोरामोमोलाई ठूलो क्षति पुगे तापनि क्षेत्रका एक दर्जन तथा 12 परिवारले गोरामोमोलाई समर्थन जनाएको छ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत लिङ्सेबुङ सार्वजनिक भवनमा गरिएको सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको प्रमुख उपस्थिति रहेको थियो भने सभामा गोरामोमो समष्टि महासचिव सुभाष सुब्बाले गोरामोमो पार्टीले खन्जु शेर्पालाई केही दिन नसके पनि खन्जु शेर्पाले यस पार्टीप्रति ठूलो योगदान दिएको छ भनी बताएका छन् भने समष्टि पार्टी प्रचार प्रसार सचिव बुद्ध लक्सुम लगायत दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले पनि सभालाई यसरी सम्बोधन गरेका छन्।
अबदेखि डरको कमजोरी, डर चाहिँ कमजोरी हो है। डर भन्ने चिज चाहिँ भगवानबाट आउँदैन, डर भन्ने चिज चाहिँ दुष्टबाट आउँछ। सो डरबाट पनि हामी मुक्त हुनुपर्छ, डरबाट पनि स्वतन्त्र हुनुपर्छ। म तपाईँहरूलाई एउटा कुरा भन्छु, भारत स्वतन्त्र अँध्यारो थियो, घाम लागिरहेको थियो, घरभित्र पस्दाखेरि त दुल्दै दुलो छाना, 24-30 वटा त कप परी पिरिच भाँडा बर्तन पानी झरीमा त्यो भित्र हिलो नहोस् भएर 24 वटा फुपछिरिङमा सोमकमानमा जाँदा पनि त्यस्तै, विमल दाजुको गाउँ हो पात्लेबास, त्यस्तै। हामीले अलिकति भए पनि छाना दिनु सकेन भने पनि हामीले एउटा प्लास्टिक, एउटा टार्पोलिन हामीले 4000 घरलाई योपालि दिनु सक्यो। 4000 घर। म र मेरो श्रीमती राति हुँदा म बेड जानु अगाडि मलाई आज कस्तो खुसी लाग्छ कि 4000 एउटा परिवारको घर अलिकति पनि हामीले गर्दा न्यानो भयो भनेर खुसी लाग्छ। तर विमल दाजुको टाइममा जब जिटिए साइन भयो, पैसा कति आएको थियो भन्नुहोस् त? 600 करोड आएको थियो, 600 करोड। यो 600 करोडमा म यहाँ के देख्छु? देख्दिनँ। उसकै विमल दाजुकै गाउँमा पात्लेबासमा देख्छु, के पनि देख्दिनँ। त्यहाँ गरिब भन्ने मान्छे अझै गरिब भएर गएको छ। एकजना दिदी थियो, विमल दाजुको अगाडि अगाडि हिँड्थ्यो, धना बोजू भन्ने नाम हो। यत्रो टिका लाउँथ्यो उहाँले, कालो खाले टिका, तपाईँहरूले छापामा देख्नु पनि भएको थियो होला आन्दोलनतिर। अगाडि अगाडि उफ्रिँदै फ्ल्याग गरेर हिँड्थ्यो विमल दाजुको। आजको दिन अस्ति मैले भेटेँ त्यो दिदीलाई, लछार। अन्त मैले त सोचेँ जिटिएमा उसले त कति काम पायो होला, किन विमल दाजुलाई धेरै सघायो, धेरै धेरै धेरै। अस्ति थानामा पुलिसमा उसलाई पुरा कुट्यो पनि। मैले त सोचेको थिएँ जिटिएमा उसले अलिकति काम पाएको छ भनेर। उहाँलाई सोधेँ, के भयो तपाईँको अवस्था त एकदमै यस्तो भइरहेछ। म बिमार छु नानी, हेर्नुहोस् न के छैन। त अरे तपाईँको सर्भिस चाहिँ जिटिएमा भने, होइन नि नानी, सर्भिस त कहाँ, म एउटा मारवाडीको घरमा एउटा कोठीमा काम गर्दैछु, 2500 पाउँछु। आज महामारीको टाइममा मालिकले पनि नआउनु भनेको छ, मेरोमा खाने पनि पैसा छैन। विमल दाजुलाई साथ दिने, अगाडि अगाडि हिँड्ने हजारौँ हजारौँ युवाहरू, हजारौँ हजारौँ दिदी बहिनीहरू गयो गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै। 6-7 जना धनी भयो, 7-8 जना धनी भयो, तर जनता चाहिँ गरिबदेखि गरिबै भएको छ। यसमा चाहिँ मलाई विमल दाजुसँग पक्कै मन दुखेको छ, किनभने तपाईँलाई साथ दिने, तपाईँको त्यो जुन चाहिँ आह्वानमा सबैजना घरबाट निक्लेर कतिजना शहीद भयो, कतिजना शहीदलाई चाहिँ आज हेर्नु भएको छ तपाईँले, कतिजना गरिबभन्दा गरिब दिदी बहिनीहरूलाई तपाईँहरूले एउटा उन्नति गरेको छ, कति पनि गरेको छैन। 5, 6, 7, 8 जना कन्ट्र्याक्टर बाहेक अरू म केही देख्दिनँ दाजुभाइ दिदीबहिनीहरू। दिल्लीबाट एकजना मान्छे आयो, म नाम भन्दिनँ, म सार्वजनिक बनाउँदिनँ, किनभने उहाँ यो एउटा मेरो यहाँको दार्जिलिङको एउटा बिजनेस मान्छेको ज्वाइँ हो।
दिल्लीबाट आयो, विमल दाजुलाई मस्क बनायो, बाबा बाबा ड्याडी ड्याडी भन्थ्यो। 100 करोड त उहाँले लानुभयो। हाम्रो गरिबको त्यो चुने छप्परको, त्यो गरिबभन्दा गरिब धना दिदीको त्यो पैसा यो दिल्लीको कन्ट्र्याक्टरले 100 करोड त त्यहाँ लग्यो, तपाईँ र हाम्रो पैसा। ठुलो कुरा छ, गोर्खाल्यान्ड छ, पर्मानेन्ट पोलिटिकल सल्युसन छ, तर जुन चाहिँ जिटिएमा पैसा आएको पनि त्यो त तपाईँ हाम्रो पैसा हो नि त, गरिबभन्दा गरिबको हो नि त। त्यो पैसा पनि बाहिरको मान्छे आएर, दिल्लीबाट आएर विमल दाजुलाई गचक्कै बनाएर ड्याडी बाबा होइन ड्याडी यो स्वेटर राम्रो छैन अर्को लाउनुपर्छ भनेर चाहिँ 100 करोड लगेको। यो कुरा सत्य हो। उहाँको विमल दाजुको आज पनि माया गरेर बसेको केटाहरूले पनि यो उनीहरूलाई थाहा छ यो सत्य हो भनेर। मैले झुटा भनेको होइन, मलाई के च्यान छ, तर अन्याय पनि भएको छ नि त। यो मान्छे दिल्लीमा पोर्से बक्स्टर भन्ने एउटा गाडी पनि किन्यो। एउटा गाडीको त्यो दाम 2 करोड 80 लाखको गाडी, 2 करोड 80 लाखको गाडी, एउटा गाडी मात्रै 2 करोड 80 को। हामीले हाम्रो अध्यक्षकोमा लान्छ, काम चाहिँ गर्दै गरोस्, बिल पछि पाउँछ। भुत्रो भुत्रो। त्यस्तो वर्क डन त विमल दाजुको टाइममा कति कन्ट्र्याक्टर डुबेको छ, कति कन्ट्र्याक्टर विनय तामाङ दाजुको टाइममा डुबेको छ। अहिले त कन्ट्र्याक्टरहरू पनि चम्केछ। जिटिएमा कुनै काम ठुलो काम हो भने 2 साल लाग्छ, त्यो जिटिएमा फेरि यिनीहरू हुन्छ कि हुँदैन, बिल थाप्दाखेरि पेमेन्ट पाउँदाखेरि हुन्छ कि हुँदैन। कन्ट्र्याक्टरहरूले पनि काम थाप्नु बन्द गरेको छ। जिटिएमा पैसा छैन, बोजूले पैसा दिनु बन्द गरिदिएको छ। अस्तिको इलेक्सन यिनीहरू हारेर यता जिटिएमा पैसै दिएको छैन। यो सत्य हो, उहाँलाई सोध्नुहोस्, हाम्रोमा त रेकर्डिङ छ इन्जिनियरहरूको। इन्जिनियरहरूले ओपनली भनेको छ जिटिएमा पैसा छैन हौ भाइ, एकदमै छैन, हाम्रो त यहाँ साह्रो परिरहेको छ। तर उनीहरूले हाम्रो परिवारलाई लोभ लालच, गोजामुमु वानको टाइममा चाहिँ डर, आज नै समर्थन गरेन भने चाहिँ भोलि चाहिँ ढिलो हुन्छ है, बहिष्कार हुन्छ है, कुनै के हुन्छ है, आज गर्नु सक्दैन, पुलिस बलियो आएछ। अनि लोभ, काम दिन्छु, बाटो बनाउँछु, ठिकै छ, हाम्रो मान्छेले पनि भन्नुपर्छ गरिदिनुहोस्, हामी सबै समर्थन गर्छ, तर पहिला चाहिँ बनाउनुहोस्, रेडी भएर चाहिँ हामी सबै गाउँमै समर्थन। यिनीहरूलाई पनि हामीले जस्तो प्रकारको उनीहरूको सोच विचार छ हामीले त्यही प्रकारले फर्काइदिनुपर्छ। म तपाईँहरूलाई ज्यादा म बोल्दिनँ, तर म एउटै चिज भन्नु चाहन्छु, यो समष्टि रिम्बिक लोधामा समष्टि हाम्रो एउटा ब्याकबोन हो। किनभने यहाँ शाखा शाखा प्रशाखा सबै गठन भएको छ। यहाँ अरू समष्टिहरूको धेरै शाखाहरूमा अलिकति प्रब्लम भएको छ, गठन हुनु सकेको छैन प्रशाखाहरू, तर यहाँ मोटामोटी 99% भएको छ। अनि अस्ति खन्जु भाइको कुन चाहिँ कुरा सुने, यहाँ बुद्ध भाइले राम्रो भन्नुभयो, हाम्रो शत्रुको पनि होइन खन्जु भाइ कि खन्जु दाजु, हामीले सोच्नुपर्छ दुबई गएको, कटर गएको होइन, पैसा कमाउनु गएको, उसको भिजा तुर्छ अनि यहाँ बाटो खुल्लै राखिदिरहेको छ अरे। सो हामीले सोचौँ उहाँ चाहिँ दुबई गएको, तर अहिले त दुबईमा पनि काम छैन भनेर सुन्दैछु, दुबईमा पनि काम छैन। सो यति नै भन्दै यो नयाँ जुन चाहिँ कमिटी गठन हुन्छ, मेरो फुल सपोर्ट, मेरो 100% सपोर्ट। तपाईँहरू एउटा नयाँ उद्योग अनि म्याटर हुँदैन। म पनि हालैमा पोलिटिक्समा आएको कलिलै छु, तर सिकिहाल्दो रहेछ क्या, ठुलो कुरा के पनि होइन। मान्छेलाई, जनतालाई भित्रबाट माया गर्दाखेरि भइहाल्ने रहेछ, बुझिहाल्दो रहेछ, जुट्टा बनेको कि यो जोगीको चिरेको हो कि होइन, भित्रबाट बुझिहाल्दो रहेछ। हामीले माया गर्नुपर्छ हाम्रो जनतालाई। हाम्रो जनता, हाम्रो पहाडको जनता धेरै पिछोल्टे भएको छ। त्यस्तै नेताहरू आएर अलग्गै भेटेर उहाँहरूले एउटा ट्राइपार्टाइट मिटिङ हुन्छ, गोजामुमो, होम मिनिस्ट्री र स्टेट गभर्मेन्टको। त्यो हुँदाखेरि हामीले उहाँलाई धेरै विरोध गर्यौँ।
7 दिन पछि साँच्ची नै चिठी आयो। त्यो चिठीमा के थियो भन्दाखेरि Home Minister, Home Ministry, State Government र गोजामुमोलाई मिटिङको लागि बोलाएको थियो, तर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि होइन, जीटीएलाई रिभ्यू गर्नुपर्छ भनेर एउटा उहाँको चिठी। त्यो भन्ने बित्तिकै हामी विमल दाजुलाई नराम्रो भनेको होइन, तर हाम्रो जाति झुक्किरहेको, पटक पटक झुक्किरहेको, यो पालि चाहिँ झुक्किनु हुँदैन भनेर मैले अलिकति ठुलो स्वरमा सावधान गरेँ। किनभने जीएनएलएफ यो गठबन्धनमा छ। विमल दाजु, पहिला तपाईँले गोर्खाल्यान्ड भनेर सिक्स सेड्युललाई विरोध गरेर लास्टमा तपाईँले यो थोप्रे व्यवस्था जीटीए लाउँदाखेरि पनि आम जनता डरले थप्पडी मार्नु बाध्य भएको थियो। तेलङ्गाना पाउँदाखेरि पनि तपाईँले जीटीए छोड्नुभयो। एक दुई दिनमा फेरि तपाईँ फेरि क्यालकाटा गएर जीटीए फेरि थाप्दाखेरि जनता, साधारण जनताले ठिकै हो भन्नु बाध्य भएको थियो। त्यति बेला जीएनएलएफ थिएन, डिफरेन्स चाहिँ जीएनएलएफ थिएन, त्यसकारण को बोल्नु सकेन। तर आजको दिन जीएनएलएफ जिउँदो छ, जीएनएलएफ बलियो छ। हाम्रो जातिलाई फेरि बोरामा हाल्नु खोज्दैछ भने जोसुकै होस्, जीएनएलएफ पार्टी अगाडि आएर बोलेको हुनुहुन्छ। त्यसकारण मैले त्यसमा विरोध गर्दाखेरि त्यो जीटीए मिटिङ रिभ्यू पनि क्यान्सल भएर गयो। हामी चुप लागेर बसेको भए फेरि यहाँ जीटीए 4 कि जीटीए 5 फेरि भित्राउँथ्यो दाजुभाइहरू। सो हाम्रो सोच विचार जातिप्रति मात्रै छ। जातिले हामी कसैको नुन खाएको छैन। आजसम्म म स्पष्ट भन्छु, हामीले टिएमसीको पनि नुन खाएको छैन। हामी टिएमसीसँग बस्नु पर्दैन। बीजेपीको 8 आना पनि हामीले खाएको छैनौँ, 8 आना पनि। बीजेपीले पनि जातिको निम्ति काम गरेन भने हामी बीजेपीसँग पनि बस्नुपर्छ भन्ने बाध्य छैन। हामी स्वतन्त्र छौँ। जीएनएलएफ पार्टी स्वतन्त्र छ। गोजामुमो 2 टिएमसीलाई छोड्नै सक्दैन। यत्रो यत्रो केस थुपारिरहेको छ। विमल दाजुलाई जे केस छ, विनय तामाङ र अनित थापालाई पनि त्यही केस छ। उनीहरूले तृणमूलको साथ छोड्नै सक्दैन। विमल दाजुले पनि बीजेपीको साथ छोड्नै सक्दैन। बीजेपीले राम्रै गर्यो भने पनि सही हो भन्नुपर्छ, नराम्रो गर्यो भने सही हो भन्नुपर्छ। तर तपाईँ हामी मात्रै हो जीएनएलएफ पार्टी, जातिको निम्ति हामी बोल्नु सक्ने, जातिको निम्ति हामी स्वतन्त्र छौँ, जीएनएलएफ पार्टी मात्रै हो। सो यसकारण जातिको निम्ति आजको दिन बोल्ने, जातिको हितको लागि बोल्ने जीएनएलएफ पार्टी मात्रै हो। यो भन्दै यो हाम्रो ठुलो ठुलो मुद्दा त छ, ठुलो ठुलो मुद्दा छ। गोर्खाल्यान्ड, पर्मानेन्ट पोलिटिकल सोल्युसन सबैजनाको मुद्दा हो। तर म यो पालि यो 4 महिना यो महामारीको कोभिडको टाइममा मैले एउटा मौका पाएँ, सेवा गर्नु मौका, हाम्रो गरिबभन्दा गरिब जनतालाई एउटा सेवा पुर्याउनु मौका म र मेरो श्रीमती नम्रताले पायो। अनि हामी आफ्नै, किनभने यसरी झन्डा, यो झन्डा एकअर्कामा यो बाँड्दाखेरि यो 2007को प्रथा हो। हाम्रो जीएनएलएफको समयमा यो प्रथा थिएन, झन्डा सामेल यता र उति गर्ने। अनि यो झन्डा सामेल गर्ने एकदमै सस्तो खाले एउटा निच खाले जस्तो लाग्छ एउटा जुन चाहिँ प्रथा। किनभने झन्डा पक्रिँदाखेरि चाहिँ के जस्तो उहाँहरूले मुख क्या, अस्तिसम्म चाहिँ हामी गल्ती बाटोमा थियो, आज चाहिँ अब हामी राइट बाटोमा आएको भनेर क्या अब उनीहरू एउटा भने नि आफ्नै दाजुलाई, आफ्नै परिवारलाई होइन यो झन्डा समाउने। किनभने झन्डा हेर्नुहोस्, हाम्रै 7 जना भाइ छ दार्जिलिङमा, ह्याप्पी भ्यालीको भाइहरू हो। ताल कि 5 ताल भइसक्यो, 4 ताल कि 5 ताल भइसक्यो। उसको 2 जना त्यो गाउँको को जान्छ, 7 जना भाइ चाहिँ फेरि त्यहाँ हुनैपर्छ। फेरि अस्ति लास्ट 4 ताल चाहिँ थाप्दाखेरि चाहिँ उनीहरूलाई ज्यादा भएछ, छापामा आएर मुख छोप्यो, 7 जना भाइ हाम्रोले मुख छोप्यो। सो झन्डाको यताउति चाहिँ एकदमै त्यो हामीलाई ठिक लाग्दैन, किनभने झन्डा र सिद्धान्त चाहिँ मनभित्र हुन्छ। हेर्नुहोस् त जीएनएलएफ परिवारको, हामीले झन्डा 2007 देखि यता लाउनु पनि सकेन। कतिजनाले झन्डा लाउनु सकेन। 14 वर्ष भइसक्यो, हामी कुनै सत्तामा छैन, तर हामी आज हाम्रो जन्मदाता यो पार्टीको श्री सुभाष घिसिङ आज उहाँ मरेर जानुभयो, तर पनि हामी जीएनएलएफ परिवार एकदमै बलियो भएर बसिरहेको छ, एकदमै बलियो भएर बसिरहेको छ। विगतको कतिवटा नेताहरूको पार्टी हामीले देख्यौँ, एक साल पनि राम्रो भएन, उहाँको प्रेसिडेन्टलाई निकालेर अर्को प्रेसिडेन्ट बस्ने। जीएनएलएफको प्रथा हाम्रो छैन। 14 साल भयो, तर हामी एकत्रित भएर बसिरहेछ। तर म तपाईँहरूलाई भन्नु चाहन्छु, राम पनि 14 साल वनवास बसेको थियो, 14 साल। अनि यो जीएनएलएफ पार्टी पनि 2007 देखि आजसम्म 13 वर्ष भयो, तर 21मा चाहिँ 14 वर्ष आउँदैछ, राम राज्य फर्किँदैछ। तपाईँहरू निर्धक्क बस्नुहोस्, किनभने साधारण जनताले जब यो 14 वर्ष जीएनएलएफ पार्टी एउटा पावरमा नभएर लथालिङ्गै बनाएर हाम्रो पहाडको भविष्य, हाम्रो पहाडको गरिबी बढेर गएको छ। यो 14 सालमा, यो 14 साल कम्प्लिटली वेस्ट भएर गएको छ। आज भारत स्वतन्त्र भएको 74 इयर्स, 100 साल अब पुग्नु अझै 26 वर्ष छ। तर आज हाम्रो गरिबीबाट हामीले स्वतन्त्र पाएको छैन। यहाँ भ्रष्टाचार जुन चाहिँ कन्ट्र्याक्टर र नेताको एउटा गठबन्धन भ्रष्टाचारमा, जहाँ चाहिँ 100 रुपियाँको काम 20 रुपियाँ पनि हुँदैन, किनभने कट मनी दिनुपर्छ। यो भ्रष्टाचारबाट हामी स्वतन्त्र हुनु पनि आवश्यकता छ। इन्डिपेन्डेन्स डे हामीले मनाउँदैछौँ, तर हामी डरबाट स्वतन्त्र पाउनुपर्छ। डर, कसको डर? आजसम्म यो हाम्रो पहाडको भेगमा कसले चाहिँ हामीलाई हेपाइ गरेको छ? तपाईँहरू कुनै बङ्गालीसँग डराउनुहुन्छ? कुनै बङ्गालीले आएर तपाईँलाई यहाँ थिचोमिचो गरेको छ? गरेको छैन। तर हाम्रै ठुलो ठाला नेताहरूले, उनीहरूको सेनेमेनेहरूले, गाउँमा 6 जना कन्ट्र्याक्टर गर्नेहरूले अब चाहिँ डरबाट पनि हाम्रो युवा भाइहरू, हाम्रो जीएनएलएफ पार्टी चाहिँ डरबाट पनि स्वतन्त्र हुनुपर्छ।
सबैलाई मैले खुलस्त गर्नुपर्छ। र जुन दिन उहाँको एउटा राजीनामा पत्र आयो, राजीनामा पत्र आए पश्चात त्यो सोसियल मिडियामा भाइरल भए पश्चात चाहिँ मलाई झन्डै 50, 60, 100वटा जस्तै नै फोन आयो। र प्रत्येक फोनमा मैले एउटै बोल्नुपर्ने हो, एउटै एन्सर। अब मेरोमा त्यो बनाएर त म भन्नु सक्दिनँ, किन गयो त खन्जु भन्दाखेरि एउटै एन्सर थियो मेरोमा, उहाँले पार्टीलाई पनि त्यतिकै माया गरेको थियो र आफ्नो भाइ, घरको भाइ, आफ्नो भाइ छेमाको छोरा र उसको पनि उसलाई त्यतिकै माया। ऊ गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको प्रेसिडेन्ट र उसले दुईपट्टिमा चाहिँ आफ्नो परिवार हेर्नुपर्ने उहाँको बाध्यता हुँदाखेरि चाहिँ उहाँ चाहिँ गएको हो भनेर मैले 100 जनामा 100 जनालाई नै त्यो उत्तर दिनु परेको थियो। खन्जु सकेन, जीएनएलएफ पार्टीले खन्जु शेर्पालाई केही दिनु सकेन होला, तर खन्जु शेर्पाले दिएको योगदान चाहिँ धेरै रहेछ, हामीलाई धेरै थिएछ भनेर जुन चाहिँ 100वटा कल मेरोमा आयो, त्यसले नै बुझाउँछ कि पक्कै पनि हाम्रो कार्यकर्ताहरूले चाहिँ असाध्यभन्दा असाध्यै माया चाहिँ गरेको थिएछ खन्जु शेर्पालाई। तर उहाँको जुन चाहिँ बाध्यता थियो त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नै पर्छ, त्यसलाई पनि हामीले मानिलिनै पर्छ र हामीले उहाँको राजीनामा
बहुतै दरिलो समष्टि हो र 2007 को ज्वलन्त एउटा आन्दोलनदेखि जीएनएलएफ पार्टीलाई साथ दिनुहुने हाम्रो लोधोमा 2 का शाखा सभापति खन्जु शेर्पा, उहाँको राजीनामा पत्रले रिम्बिक लोधोमा समष्टिलाई नोक्सानै हो, यो हामी स्वीकार्छौँ। तर उहाँले राजीनामा दिनुको पछाडिको कारण तपाईँ हामीले बुझ्नु नितान्त आवश्यक छ। एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, खन्जु साथीले पार्टीसँग चित्त दुखेर, पार्टीसँग मनमुटाव भएर, पार्टीमा उहाँको भनेको कुरा नपुगेर उहाँले राजीनामा दिएको होइन। यो तपाईँहरूलाई हामीले भ्रम पर्नु हुँदैन, यो स्पष्ट राख्नुपर्छ तपाईँहरूलाई हामीले। आज कसैले पनि खन्जु शेर्पालाई गाली गलौज गर्ने हाम्रो तर्फबाट हुनु हुँदैन भन्ने हामी अनुरोध गर्दछौँ। तर गहिरो रहस्य के छ भने, उसो भए किन त राजीनामा दिनुभयो उहाँले? अहिलेसम्म हाम्रो राजनीतिक जीवनकालमा जसले पनि झन्डा फेर्छ उसले एउटा मनमा खट्केको कुरा गरेर नै गएको हुन्छ। तर यहाँ रिम्बिक लोधोमा समष्टिमा अनौठो घटना, न खन्जु शेर्पा साथीले GNLF पार्टीलाई मन दुखायो, न GNLF को कार्यकर्ताले खन्जु साथीसँग मन दुखाएको छ। यो एउटा अनौठो घटना हो र यसभित्रको रहस्य तपाईँले हामीले जान्नुपर्छ। खन्जु साथी हामीसँग सम्पर्कमा हो। उहाँले राजीनामा 8 तारिक लेख्नु भएको हो, हामी 3 तारिक 4 तारिक उहाँसँग बसेको। खन्जु साथीलाई हामीले 9 महिना अगाडिदेखि नै पार्टीमा रिल्याक्सेसन दिँदै ल्याएको, किनभने आज तपाईँ हामी जति पनि छौँ हाम्रो पारिवारिक विश्लेषण तपाईँ हामीले एकअर्कामा बुझेको हुनुपर्छ। र खन्जु साथीको पारिवारिक के छ, परिवारभित्रको गाथा, परिवारभित्रको व्यथा रिम्बिक लोधोमा समष्टिले राम्ररी बुझेको। अनि हामी पनि चाहँदैनथ्यौँ कि पार्टीको कारण इतिहासमा खन्जु साथीको परिवारले कलङ्क बोकोस्। जसरी अहिले रामायणको कथामा रावण र विभीषणको कथा पढ्न पाउँछौँ, हामी चाहँदैनौँ हाम्रो कारण खन्जु साथीको परिवारभित्र रावण र विभीषणको प्रथा बसोस्। र यही कुरा हामीले ठुलो विचार राखेर, उहाँप्रति हामीले ठुलो विचार राखेर सम्मान गरेर उहाँलाई हामीले खुसी साथ पार्टीबाट बिदा दियौँ। यसको मतलब यो होइन खन्जु हामीसँग रिसाएर अथवा हामी खन्जुसँग रिसाएर यो घटना घटेको, यो कदापि होइन। गोजामुमो 2 का सभापति नोर्देन शेर्पा खन्जु साथीको आफ्नै भाइ। हामीले यो राजनीति गर्दाखेरि अलिकति खुलेर राजनीति गर्नुपर्छ। बारम्बार श्रीमान हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले भन्नुहुन्छ, we have to change the pattern of politics. हामीले पोलिटिक्स गर्ने प्याटर्न चेन्ज गर्नुपर्छ। उहिलेको राजनीति गर्ने तरिका दाजुभाइ झगडा गराएर राजनीतिक फाइदा उठाउने, अहिलेको राजनीति गर्ने तरिका प्राइड एन्ड डिग्निटीको फाइट हो GNLF पार्टीको। गोर्खा जातिको प्राइड र डिग्निटीको फाइट हो यो हाम्रो। हामी गोजामुमोसँगको फाइट होइन यो GNLF party. अनि GNLF पार्टीले दाजुभाइलाई झगडा गराएर कहिले पनि म्यान्डेट बढाउने कार्य गर्नु हुँदैन। यही कुराले हामीले भन्नु, परिवारभित्र कलह मचाएर, एक अर्कामा कलह मचाएर, पुस्तौँ पुस्तौँ दुश्मनी क्रिएट गरेर हरियो झन्डा पक्राउन हामीलाई यो गल्ती कहिले पनि गर्नु हुँदैन। यही हो हाम्रो परिवर्तन।